सरकारी वकिल कार्यालयमा रविको बयान सुरु, माइतीघरमा समर्थकको नाराबाजी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सुरु भएको छ। कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनबारे उनीसँग बयान सुरु भएको हो। सरकारी वकिलको रोहबरमा अनुसन्धान अधिकृतले पूर्व गृहमन्त्री समेत रहेका रविसँग बयान लिइरहेका हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कार्तिक 2 देखि कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका रविलाई काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी ठगीमा पनि अनुसन्धान गर्न पोखराबाट बिहिबार बेलुका यहाँ ल्याइएको हो। सरकारी वकिल कार्यालयमा रविको बयान लिइरहँदा माइतीघरमा 11 बजेदेखि समर्थकहरू भेला भएर प्रदर्शन सुरु गरेका छन्। स्वर्णलक्ष्मी सहकारी रकम अपचलन प्रकरणमा यसअघि पूर्व डीआईजी छविलाल बन्जाडे जोशी र कुमार रम्तेललाई पनि प्रहरीले काठमाडौँ ल्याएर बयान लिई पोखरा फिर्ता लगिसकेको छ। रविमाथि अदालतले पटक पटक म्याद थपेर अनुसन्धान गर्न अनुमति दिँदै आएको छ। पछिल्लो पटक कास्की अदालतले लामिछानेमाथि म्याद थपका लागि 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। लामिछानेमाथि रूपन्देही र चितवनमा पनि मुद्दा परेको छ। रूपन्देहीमा उनको बयान सकिएको छ भने काठमाडौँमा बयान सकिएपछि पोखरा लगेर त्यहाँबाट चितवन लगिनेछ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेका लामिछानेमाथि सहारा चितवन सहकारीका 24 बचतकर्ताले पूरक जाहेरी दिएपछि पक्राउ पुर्जी जारी भइसकेको छ।
हामीले विगत जब रवि लामिछानेलाई नियन्त्रणमा लिने समयदेखि तपाईँहरू स्वयं साक्षी हुनुहुन्छ, त्यस बेलादेखि अहिलेको यो मोमेन्टसम्म, अहिलेको क्षणसम्म समान खालका यस्ता व्यवहारहरू नेपाल प्रहरी, नेपाल सरकार, नेपालको प्रहरी प्रशासनबाट खेपिरहेका छौँ। पोखरामा भन्नुहुन्छ भने पोखराका सञ्चारकर्मी साथीहरूले त विद्रोह नै गर्नुभयो, एक चरणको विद्रोह गर्नुभयो। प्रहरीहरूसँग उहाँहरूको सहमति भएपछि मात्रै उहाँहरूले चाहिँ समाचार सङ्कलनका लागि केही सहज अवस्था प्राप्त गर्नुभयो। काठमाडौँको हकमा पनि त्यही भएको छ। सम्भवतः राज्य चाहन्छ रवि लामिछानेको अनुहार पब्लिकले नदेखुन्, उहाँ बारेका सूचनाहरू कथित मिडियाहरूले आफू अनुकूल दिउन्, तर वास्तविकता के हो त्यो वैकल्पिक धारका मिडियाहरूबाट पनि नजाओस् कि मूलधार भनिएकाहरूले जसरी समाचार पकाइरहेका छन् त्यो जाओस्, तर वैकल्पिक मिडियाहरू मार्फत उहाँको अनुहार, भागभङ्गी, उहाँको सन्देश केही पनि नजाओस् भन्ने अभिप्राय राज्यले राखिरहेको हामीले प्रत्यक्ष देखेका छौँ। भैरहवामा पनि सम्भवतः त्यस्तै भयो। अन्तिममा हाम्रो मोबाइलले मात्रै काम गर्यो, सञ्चारकर्मीहरूले त्यति निष्फिक्री रूपमा त्यहाँ पनि समाचार सङ्कलन गर्न पाउनु भएन। आज काठमाडौँको हकमा पनि त्यही देखिएको छ। राज्य चाहन्छ रवि लामिछानेको अनुहार, भागभङ्गी कसैले नदेखोस्, त्यसकै निरन्तरता हो
भयो। रवि लामिछानेको विषयमा यथार्थ आउने भन्दा पनि सरकारले कुन भाष्य चाहिँ स्थापित गर्न खोज्दैछ त्यो न्युज मात्र ल्याउने प्रयास हो यो।
बनाउन खोज्दैछ। हो, तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, पढिरहनु भएको छ कि रवि लामिछानेलाई उद्धृत गर्दै अथवा प्रहरीलाई, अनुसन्धान अधिकारीलाई उद्धृत गर्दै जे जे समाचारहरू पकाइएको छ त्यसको त हिरासतबाटै रवि लामिछानेले खण्डन गरिसक्नुभयो कि मैले भन्दै नभनेको, बयानमा व्यक्त गर्दै नगरेको, हावभाव समेत परिवर्तन नगरेको कुरालाई झस्कियो, तर्सियो, डरायो भन्ने रूपमा जसरी अनुसन्धानका विषयहरूलाई सरकारले, अनुसन्धानका अधिकारी बयानमा रहने त नेपाल प्रहरी र सरकारी वकिल त हुन्, त्योभन्दा बाहेक सर्वसाधारण अरू मान्छे त त्यहाँ रहन सक्ने सम्भावनै थिएन। त्यही व्यक्तिहरूले त्यो नभएका सूचना, गलत सूचनालाई जसरी सञ्चार माध्यममा पस्किए र त्यसकै आधारमा राज्यले अथवा एलिटहरूले एउटा सञ्चार माध्यमको एउटा अमुक मुहरूले जुन धारणा बनाउने प्रयास गरिरहेका छन्, यो सम्भवतः सञ्चार माध्यमका लागि पनि ओह्रालो यात्राको एउटा कडी हो। म आग्रह गर्छु तमाम सञ्चार माध्यमलाई कि जसरी तपाईँहरूले समाचारलाई सन्तुलित, व्यवस्थित अथवा निष्पक्षीय रूपमा दिनुपर्ने थियो त्यो दिनु भएन, ठिक छ, तपाईँहरूको स्वार्थ होला, तर सत्यलाई सधैँ लुकाएर लुक्दैन, कुनै दिन आउँछ। त्यो रूपमा पनि सच्चिन म मूल धारका भनिने, मूल धारका, मैले इन्भर्टेड कमाभित्र भने मूल धारका भन्ने सञ्चार माध्यमलाई मेरो आग्रह छ।
जस्तो प्रमोदजी, जस्तो सर्टेन क्रिमिनल केसेसहरूमा या रेप केसेसहरूमा चाहिँ बन्द इजलासमा नै बहस पैरवीहरू हुन्छ, तर यो सहकारीको विषयमा यो बन्द इजलास होइन, यो खुला इजलास हो।
हामीले आम सञ्चार माध्यमले पनि क्यामेराहरू चाहिँ त्यहाँभित्र लान पाइँदैन, तर बसेर त्यहाँको बसहरू टिपोट गर्न पनि पाइन्छ खुला इजलासमा।
पाइन्छ।
तर अहिले रवि लामिछानेको केसमा हेर्दाखेरि बन्द इजलासै जस्तो पाराको अलिकति कडी कडाउ नै देखिएको छ। भनेपछि कानुनी रूपमा चाहिँ हामीले यसलाई कसरी हेर्ने? प्रेस स्वतन्त्रताको कुराहरू पनि आउला,
अब यही विषयमा कास्की जिल्ला अदालतमा बहस भइरहँदा त्यहाँका एक नम्बरका श्रीमान नवराज दाहालले इजलासमा पनि यो सन्दर्भ उठाउनु भएको थियो। बन्द इजलास त होइन, यो खुला इजलास हो। खुला इजलासको अभ्यास सर्वोच्च अदालतले गरिसकेको छ। विशेष अदालतमा त जहाँबाट पनि बहस गर्न पाइन्छ डिजिटल प्लेटफर्म युज गरेर। सर्वोच्च अदालतले भिडियो कन्फरेन्सै गरेर देखाइसकेको अवस्था पनि छ। तर यो अभ्यास जिल्ला तहमा परिष्कृत हुन नसकेको सन्दर्भलाई कास्कीका श्रीमानले स्वीकार्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि खुला इजलास भन्नुको अर्थ यो होइन कि सबै कुरा चाहिँ आफू अनुकूल बाहिर लैजाने भनेको यहाँ भएका दुवै पक्षका बहसहरू बाहिर जाँदैनन्, एक पक्षका जान्छन्, आफू अनुकूल जान्छन्। यो खुला इजलासको अभ्यास होइन। तपाईँहरू लैजानुहोस् तर दुवै पक्षका तथ्यहरू बाहिर जाओस्, सञ्चार माध्यमले टिपोट गरून्, लैजाउन्, तर एक पक्षी आफू अनुकूल होइन। खुला इजलास त खुल्ला हो, तर त्यो अनुसारको व्यवहार चाहिँ कतै भइरहेको छैन कि भनेर उहाँ न्यायाधीश नवराज दाहाल न्यायाधीशले नै इजलासमा स्वीकारेको तथ्य एकातिर छ भने सञ्चार माध्यमलाई, मैले यो पर्टिकुलर रवि लामिछानेको केसमा मात्रै भनेको होइन, सञ्चार माध्यमलाई जसरी सहज सरल तरिकाले यो रिपोर्टिङ गर्न दिन पर्ने परिस्थिति, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनिरहेका छौँ हामी, संविधानले स्वीकारेको तथ्य छ। तर सञ्चार माध्यमहरूलाई अहिले पनि गेटमा रोकिन्छ। कास्कीमा पनि त्यही व्यवहार थियो, रूपन्देहीमा छ, भोलि चितवन होला, कहाँ कहाँ पुर्याइन्छ त्यो व्यवहार, वीरगञ्ज होला।
वीरगञ्ज होला,
सम्भवतः त्यो व्यवहार यो केसमा, पर्टिकुलर यो केसमा सञ्चार माध्यमले थप भोग्नुपर्छ भन्ने मैले महसुस गरेको छु।
जस्तो यो संयोग भनौँ या परिस्थिति भनौँ, यही समयमा यस्तै सन्ध्याकालीन समयमा रवि लामिछानेलाई काठमाडौँबाट कास्की लगिएको थियो। यही सन्ध्याकालीन समयमा रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ। हुन्छ नि, दिउँसो पनि त ल्याउन सकिन्थ्यो, राति प्रहरीले किन सन्ध्याकालीन समय नै तोक्यो होला? समय अलिकति रातको समय किन?
अथवा यो साँझको समय बेलुकीको समयले किन रोजिरहेछ प्रहरीले भन्ने कुरा
सम्भवतः उहाँहरूले अनुकूल समय खोज्नु भएको होला, आफू अनुकूल कि साँझ भएपछि रवि लामिछानेका पक्षमा होइन प्रदर्शन नहोस्, अब साँझ उपस्थिति पनि कम हुन्छन् सम्भवतः होइन, धेरै मान्छेहरूलाई जाउँ भन्ने त हुन्छ, तर अब साँझको समय कहाँ जाने भन्ने, फर्किने आउने त्यस्तो समयलाई अनुकूल उहाँहरूले बनाउनु भएको होला। त्यो होइन भने एउटा यो संयोगै मात्रै पनि हुन सक्ला। हामीले धेरै शङ्काको लाभ दिँदा दिँदै पनि उहाँहरूले यो अनुकूल अब आफूलाई अनुकूल पार्नु भएको हो कि उहाँका शुभेच्छुक समर्थकलाई प्रतिकूल पार्नु भएको हो, त्यो खुल्दै जाने।
त्यसो भए अब उहाँको यहाँ काठमाडौँ बसाइ कति दिन हुन्छ, के हुन्छ, यसपछि के के हुन्छ, के के जानकारी पाउनु भएको छ?
फरक।
आज अब सरकारी प्रोसेस केही पनि अगाडि बढ्दैन, कार्यालय बन्द भइसकेको छ। सम्भवतः भोलि 10 बजे जिल्ला सरकारी वकिलको कार्यालय खुलेपछि उहाँको बयान सुरु हुन्छ। हामीले पाएको सूचना अनुसार शनिबार पर्सि बिदा भयो, सरकारी बिदाको दिन बयान हुने क्रम भएन। सम्भवतः सोमबारसम्म बयान सकेर उहाँलाई सोमबार साँझ अथवा मङ्गलबारसम्म फर्काउने हो कि भन्ने हाम्रो यो अपुष्ट सूचना हामीले प्राप्त गरेका छौँ।
यति बेला तपाईँको पक्षबाट पनि वकिलले लडिराख्नु भएको छ होला मुद्दा, उहाँले पनि केही सूचनाहरू तपाईँहरूलाई पनि भन्छन् होला। अब उहाँलाई पोखराबाट अन्यत्र लग्यो, अन्यत्रबाट फेरि काठमाडौँ ल्यायो, काठमाडौँबाट पनि अन्यत्र लग्ने सम्भावना कतिको छ अथवा यही टुङ्गो लाग्ला यो केसले के लिएला मोड, के भन्छ?
काठमाडौँमा टुङ्गो लाग्दैन, काठमाडौँमा उहाँको बयान मात्रै हुने हो, जहाँ जहाँ उहाँको मूल मुद्दा कास्की जिल्ला अदालतमै अभियोजन हुनेछ। मूल मुद्दा यहाँ चाहिँ उहाँलाई बयानका लागि ल्याइएको हो। बयान सकेपछि उहाँलाई सम्भवतः पोखरा फर्काइन्छ। पोखरापछि फेरि अनुकूल समय पारेर उहाँलाई चितवन लगिन्छ। यसबिचमा पर्सामा पनि उहाँ विरुद्ध उजुरी पर्ने सम्भावना छ कि त्यो अनुसारको तयारी राज्यकै तर्फबाट भइरहेको हामीले सूचना प्राप्त गरेका छौँ। पर्सामा पनि उहाँलाई उजुरी परेपछि पर्सा जिल्ला अदालतले प्रहरीको आग्रह अनुसार पक्राउ पुर्जी जारी गर्नेछ र फेरि उहाँलाई पर्सा पनि पाँचवटै जिल्लामा जो जिल्लामा रहेका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा बचत अपचलन भयो भनिएको छ, ती पाँचवटै जिल्लाका सहकारी सम्बद्ध अनुसन्धानका लागि उहाँलाई पाँचै जिल्लामा पुर्याउने उद्देश्य प्रष्ट भइसकेको छ। उहाँलाई पाँचै जिल्ला पुर्याउँछन्। मूल अभियोजन जिल्ला कास्कीमा सरकारी वकिलहरूले जिल्ला अदालत कास्कीमा गर्नेछ।
अब यति बेला सभापतिज्यूले चाहिँ तपाईँहरूलाई केही सन्देश पनि भन्नुभयो होला, के छ उहाँको धारणा यसरी यस्तो भइराख्दाखेरि के भन्नुहुन्छ सभापतिज्यू?
जस्तो।
सभापतिज्यूको सन्देश पटक पटक आइरहेको छ, तपाईँहरूले नै थाहा नै पाइसक्नु भएको छ। मूल रूपमा उहाँले विगतदेखि नै भन्दै आउनु भएको कुनै पनि सहकारीको बचत अवचलनमा मेरो संलग्नता छैन, जुन तथ्यलाई संसदीय छानबिन विशेष समितिले पनि स्वीकारेको छ कि बचत अवचलनमा होइन, आएको पैसा खर्चको हकमा उहाँले कानुन प्रतिकूल व्यवहार गर्नुभएको छ भने कारबाही गर्नु भनेर संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको हो। तर मूल अभियोग अथवा मूल कसुरमा दोषी नदेखिँदा पनि त्यही कसुरमा उहाँमाथि राज्यले अनुसन्धान गरिरहेको छ। राज्यले अनुसन्धान गर्न पाउँछ, राज्यले जोसुकै नागरिकमाथि पनि अनुसन्धान गर्न पाउँछ आशंका लागेको भरमा। तर जुन मूल कसुर भनिएको थियो त्यो कसुरमा संसदीय छानबिन समितिले तथ्य नपाउनु, यस अगाडि 3वटा जिल्लामा त त्यही कसुरमा अरूलाई मुद्दा दर्ता भइसकेको छ अरू विरुद्ध, त्यसमा रवि लामिछाने विरुद्ध अभियोजन नहुनु, त्यो अभियोजन नहुनुको अर्थ पहिला प्रमाण थिएन, नपाएका कारणले अभियोजन नगरिएको। अहिले पूरक जाहेरी लिएर राज्य अथवा राज्यका निकायहरूले जुन जुन तथ्य छ भनेर पूरक जाहेरी स्वीकारे, त्यसको आधारमा अनुसन्धान भइरहेको छ। उहाँले पटक पटक भन्नुभएको छ म संलग्न छैन, राज्यले प्रतिशोध साध्यो, म त्यो सहौँला, म कानुनी प्रक्रियाबाट बाहिर कहिले पनि थिएन, अहिले पनि छैन, मैले स्वीकारिरहेको छु, अनुसन्धानलाई सहयोग गरिरहेको छु, म कानुनले निर्दोष भएर निस्कनेछु कि यो सहकारीको अभियोग अथवा कसुर मान्छेले जति सहकारी ठग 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 भने पनि म कानुनी रूपमा क्लिन भएर निस्किँदाखेरि यसले मलाई, मेरो अभियानलाई, वैकल्पिक राजनीतिक दलप्रतिको अभियानलाई पनि निष्कर्षमा पुर्याउँछ, अगाडि बढाउँछ भन्ने नै उहाँको सन्देश।